औषधि खाएको एउटा खाएको बाबुले।
खाएँ। सुत्ने बेला उसलाई छैन, उसको अहिले एकछिन
हजुर मलाई छैन।
ल एकछिनमा खाने, दुईजना मिलाएर टाइममा राखेर।
पानी र खाइदियो ल,
अहिले पहिला पानी खाऊ अलिकति, अनि फेरि एकछिनमा औषधि खानु।
मिलाएर पो खानुहुन्छ।
ल है त। ल म एकछिन हात सात धुनु गएँ टोइलेटतिर।
उसले त सुत्ने नखाने नि, कुनै खाने र नि कोही।
औषधि खानिदिनुपर्छ, त्यो औषधि बनाउनु गर्छ।
त्यसो पानी अलिकति सेलाउँ, तर थोरै पानी, थोरै मात्रै सेलाएको पानी।
यो पानी अलिकति खाऊ, पानी खाऊ। अनि फेरि यो अहिले आउँछ औषधि खाएर लिएर आउनु यो पानी त जे नि होस् औषधि त्यो भयो। म पनि खानु बिस्तारै टाइम मिलाएर। म त्यो अर्को त्यो बनाइहालेर गर्छ नि। जम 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 आउँदैन आउनु बिस्तारै आउनु, पानी बोक्नु परेन। जम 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 ल खाऊँ बिस्तारै खाऊँ, तातो होला, तातो तातो होला, बिस्तारै खाऊँ सेलासी। मैले चाहिँ यसैमा हालेँ अब ए हुन्छ। छोराले दाल अलिकति हालिदिउँ कचौरामा, पुग्छ कि अलिकति थपौँ?
यहीँ छ। पुग्छ।
पुग्छ मामलाई।
त्यो त खाइछ पुग्छ।
अन्त एउटा खोर्सानी मलाई, म त कचौरा बाबुलाई खोर्सानी हेर्नु हुँदैन बाबुले, त्यो त टन्सिलाहरू मान्छे खोर्सानी हेरेर
हस्, हेर्न त हुन्छ तर खान।
हेर्न चाहिँ हुन्छ, खान चाहिँ हुँदैन। हेर्न चाहिँ हुन्छ, खान चाहिँ हुन्न। ठिक्क पारौँ खानालाई, तरकारी लैजाउँ, तरकारी होइन। त्यसपछि अब भात लिएर आउँ। भात त बन्द गरेर हिँड्छ। आमा छोरा के भोक लाएर तल झऱ्यो हो क्या?
हजुर
भोक लाएर तल झऱ्यो हो क्या?
मलाई त भोक लागेर, म त चिसो भएर तल झरेँ।
चिसो भएर मामुलाई भोक लाएर हो कि?
एकछिन डुल्नलाई
एकछिन डुल्नलाई
अनि
टोपी लाएर
लगाइसक्यो।
ल टोपी लाउनुपर्छ, चिसो हुन्छ क्या। बल्ल अलि ठिक हुँदैछ। अनिखेरि मामदान पनि आइसक्यो त।
मामा
यी मामदान के त,
यसो डुल्नु ठिक छ।
हजुरहरूलाई जाडो भएको छैन?
मलाई त छैन, मामुलाई भएको कि?
छैन
मलाई त जाडो भएको छैन,
मलाई चाहिँ
छोरालाई।
छोरालाई भएको छ।
मलाई त अलिअलि भएको छ टोपी लगाएपछि।
अनि अलिअलि जाडो भएको मान्छे कहाँ यो कौसीमा चिसो चिसोमा आइरहेको त?
हजुर टोपी लगाइसकेँ अब अलि भएको छैन।
कौसीमा कहाँ यस्तो चिसो चिसोमा आयो त? अहिले भएको छैन?
टोपी लगाए
त्यो भए त ठिकै हो। कहाँ चिसोमा डुलिरहेको त?
हजुर
न टोपी छ न ज्याकेट छ,
पसिना आएको त्यही भएर।
पसिना हुँदैन यस्तो चिसो हावा चलाए त हुँदैन, तल कौसीतिर ठिक हुन्थ्यो त बरु।
अझ एकछिन डुल्छु अनि एकछिन यहाँ डुल्ने अनि जाने।
हजुर एकछिन डुलेर जानुपर्छ तल, यस्तो चिसोमा टोपी लगाएको ज्याकेट लगाएको भए त हुन्थ्यो, टोपी पनि लगाएन ज्याकेट पनि लगाएन। पाक्यो तरकारी। पानी खाने भने होइन?
हजुर
ठिकै तातो छ कि कतिको छ? ठिकै छ।
ठिक्क।
कुल्ला गर्दै खाने, कुल्ला गर्दै खाने, एकैचोटि घुटी घुटी नखाने, बिस्तारै कुल्ला गर्दै खाने। ए मस्यौरा केरो आलु सब मिक्स छ हाम्रो। मसला हाल्न बाँकी छ, हल्का लाइट लाइट मसला हालेर पकाउँछौँ है त साथीहरू। कुन दाल भनेर बाबुले?
हजुर गेडाको दाल पकाएन, त्यही भिजाएको थियो नि त।
कुन होइन, यसलाई त उमार्न भिजाएको, यो उमारेर यहाँ भिजा चाहिँ यसलाई चाहिँ उमारेर अनि खाने क्या, पकाएर होइन, उमारेर चाहिँ खाने।
ए
त चना नि भिजा, चना नि उम्रिँदैछ, यो दाल पनि उम्रेर अनि उमारेर अनि त्यसको चाहिँ त्यो टुसा भएपछि खाने क्या, उम्रेपछि टुसा आउँछ नि, अनि त्यसपछि खाने। अब म यहाँ तरकारी पकाउन सुरु गर्छु। खाइयो?
खाइयो
अनि त्यो उखाएर पनि चुट्नुपर्छ त,
अलिकति यहाँ दाम बसेको थियो लागेको।
लागेछ। ल ठिक छ। यहाँ हाम्रो अब दाल यत्तिको भयो। आज चाहिँ अलिक बाक्लो बाक्लै बनाएको, आज चाहिँ अलिक बाक्लै बनाइयो। अब तरकारी पकाउनु बाँकी छ। यो फिल्टरको लागि है, यो चाहिँ अब हामी यहाँ फिल्टर खानेपानी फिल्टर गर्नको लागि हो। यहाँ पहिला फिल्टर गर्छौँ हामीले, अनि फिल्टर गरिसकेपछि किल्तीमा तताएर तातो गरेर खान्छौँ क्या। हामी डाइरेक्ट खाने, फिल्टर गरेर अनि फेरि तताउँछौँ है त। कसैले तताएर फिल्टर गर्छन्, कसैले फिल्टर गरेर तताउँछन्, हामी चाहिँ फिल्टर गरेर तताउँछौँ।
ल आमा छोराले यहाँ बनाइदिएछ है।
हस्।
र यो बनाइदिएछ, अब एकछिन यसो सेलाउँछ है, अनि मिलाएर खानु।
अनि खाने।
छोरा के प्र्याक्टिस गर्दै?
हजुर, प्र्याक्टिस गर्नु।
बिरामी भएर पनि प्र्याक्टिस गरेर बस्थेँ, बिरामी भएर पनि प्र्याक्टिस गरेँ।
हजुर हजुर, अन्त अलिअलि ठिक भइरहेको छ
त्यो बिरामी भएर अरूभन्दा उल्टो छ नि, बिरामी भएर झन् इनर्जी आउँछ ल, अलिक एक्टिभ भयो होला बरु घरमा।
ठिक छ, अलिअलि त्यो ठिक भइसक्यो
होइन, अलिअलि ठिक भइसक्यो मैले। हजुर, अलिअलि।
धेरै फ्रेस आयो नि।
अलिअलि ठिक छ, मुड फ्रेस हुन्छ ल, ठिकै छ। गाह्रो भए त नगरे नि हुन्छ, गाह्रो भए त नगरे नि हुन्छ प्र्याक्टिस, गाह्रो भएको छैन, मजाले गर्न सकिन्छ।
हजुर, गाह्रो भएको छैन, मजाले गर्न सकिन्छ।
ल ल ठिक छ। ल अब चाहिँ आलु मटरको साग अनि मस्यौरा, यो घरमै बनाएको मस्यौरा, एकदम लाइटले, चिल्लो पिरो, पिरो त एउटा पनि नहालिकन, चिल्लो पनि एकदम कम राखेर। अनि यहाँ चाहिँ अब मैले दाल बसालेको छु। अब यही नै हुन्छ। एकलौटा अब यहाँ के खान्छन् है, अब हलिसहरू विवाह के के खान्छन्, अब एकलौटी बनाइदिनु पऱ्यो। अनि त्यही नै हुन्छ। यो भात बसालिहालेँ, एकदम लाइट लाइट नै हो, चिल्लो एकदम कम, पिरो एउटा पनि हालिँदैन। दाल पाक्दैछ, हेर्दै जाउँ है त साथीहरू। के पकाउँ भन्दाखेरि अब यहाँ छ चना अलिअलि उम्रिँदैछ, त्यसो नचलाउँ त्यता। यता यो दाल भिजाएको छ, यो दाल पनि उमार्ने विचार गर्दैछु म, हेर्दै जाउँ, यसलाई नि यत्तिकै राखौँ। भनेपछि अब अहिले यो रातो दाल पकाउनु पर्ला, अनि त्यसपछि अरू विचार गर्नु पर्ला। के कसो मामदन?
हजुर।
रातो दाल पकाउनु पर्ला, त्यो अर्को भिजाएको दाल उमार्नु पर्यो होइन। अनि यसो अरू हेरेर यसो मिलाएर तरकारी पकाउनु पर्यो। चना नि उम्रिँदैछ है।
हुन्छ।
खाउँ खाउँ मजाले खाउँ, त्यो बनाना छ, स्याउहरू के के छ खाने खाउँ है मजाले। बिरामी मान्छेहरूले तङ्लिनु पर्यो नि,
आउनुपर्छ।
मलाई भने
दुइटै बिरामी त हो नि अनिखेर, दुइटै बिरामी मान्छे तङ्लिनु परेन।
तिमीलाई पनि भनेर बिरामी।
रस होला नि अनुहारमा,
रस खाइछ न,
रस गुलियो छैन।
त्यस्तै त हो नि। अब मलाई मैले एउटा स्याउ खाइहाल्ने भइहाल्यो नि।
खाइन भने
अनार
अनार
दुईवटा खाउँ।
छैन नि।
ठिक छ। ल म चाहिँ अब स्याउ खान्छु होइन, तपाईँहरू अनुहार ताक्नुहोस् के के खाने बिस्तारै। हेलो नमस्ते मामदन।
नमस्ते।
नमस्ते बाबदन।
नमस्ते।
मामदन के हो फलफुल? ल फलफुल तासौँ, के के खाने? ल अनार खाम, केरा नि छ, सुन्तला नि छ, अङ्गुर नि छ, चुकुन्दर नि छ। ल मलाई चाहिँ एउटा स्याउ पखालेर ल्याउनु त, एउटा स्याउ। अनि के के खाने मजाले तासौँ, मजाले खाऊँ।
छोरो छ भने
बाबु के स्याउ खाने? स्याउ खाने के खाने?
नखाने अनार
अनार र अनि अङ्गुर।
हुन्छ।
ल